105 वर्ष भएँ कि, अनि यो आँखी भुइँ कालो भयो, दुईवटा दाँत पनि उम्रो कि।
हजुर।
यहाँको होइन, चालोमा भतुरको तामाङको छोरी। श्रीमान त 45 46, 47 सालमा खस्यो। कोठा छ नि 4000को, 5जना पुग्छ। अनि पुरै काले पनि पुऱ्याइदिन्छ। भिरमा फुलो लाली गुराँस, कसले देख्छ मनको उरा ठारे।
हजुर।
देशैबाट देशी आयो जुत्तामाथि मोचा, जन्मेपछि मर्नुपर्छ अझ मरेको छ हो कि। एक महिना बस्यो लासामा, छोरा बुहारी नाता नानी राम्रो पर्छ, म त रिसाउनु बाध्य पर्छ भने मेरो पर 3 लाखमा मेरो जग्गा ड्याम्मै बेचेँ।
Hello everyone and namaste, it's me your host Sonia Limbu. र आज हामी बौद्ध स्थित छौँ। यहाँ चाहिँ एकजना आमा हुनुहुन्छ जो चाहिँ 105 वर्ष पुगिसक्नुभयो र यहाँ चाहिँ मन्दिरको अगाडि बसिरहनु भएको छ र केही मिडियाहरूमा उहाँ पहिला पनि आइसक्नु भएको छ र उहाँ चाहिँ यहाँ धेरै वर्ष भइसक्यो बस्दै आउनुभएको। उहाँ चाहिँ किन यसरी बसिराख्नु भएको छ त्यही कारण बुझ्नका लागि हामी उहाँसँग छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। सो जाउँ। तपाईँको नाम के हो आमा?
मेरो त पहिला चाहिँ नौरा न चन्द्रमाया थियो कि, अनि त्यहाँबाट फेरि 105 वर्ष भएँ कि, अनि यो आँखी भुइँ कालो भयो, अनि
हजुर। हजुर। अमै हो र, सेतो हुनुपर्ने कालो भएछ।
फेरि यता पनि कालो भयो अरे, यता कपाल।
आमा हजुर। अँ।
अनि त्यहाँबाट दुईवटा दाँत पनि उम्रो कि। अनि अस्ति वैशाख 20 गते न्वारन गरेको।
हजुर।
अनि न्वारन गर्नुमा सापले काँचुली फेरे अरे, बालखा रूपा अरे भनेर भने छक्क पऱ्यो।
हो। हजुर।
अनि त्यहाँदेखि अस्ति न्वारन गरेँ क्या।
हजुर।
अनि त्यहाँबाट म यहाँको होइन, चालोमा भतुरको तामाङको छोरी, मोक्तानको छोरी।
हजुर। हजुर।
अनि दुःख भएर यता हेर्नु आएँ कि काठमाडौँ, अनि यतै बसेँ।
हजुर।
फेरि अस्ति अनि यहाँ बस्ने थिएन, त्यो वृद्ध भत्ताको हाकिम छ नि त, उसले नानीहरू तिमीलाई 100 वर्ष नागेछ माम, तिमीले यहाँ राख्ने, यहाँ राखेको मागेर खाऊ है माम भनेर राखेको।
हजुर। अँ।
अनि मागेर खाँदैछु क्या हो, खाने चरी आशय मान्दैन, नमर्छ खानु पऱ्यो। अनि मरेपछि डुमाइरहेछ,
हजुर। अनि तपाईँको छोराछोरी हुनुहुन्न?
थुप्रो छ नि
कहाँ हुनुहुन्छ?
गाउँमा चाहिँ, कोही बाहिर देशतिर छ।
अनि तपाईँलाई हेर्नुहुन्न कसैले पनि?
कहाँ आउँछ, धन कमाएको भए आउँछ, माग्ने हेर्न आउँछ। छोरा बुहारी ख्याङ ख्याङ कराएर भागेर आएको,
हेर्नु नभएर तपाईँ भागेर आउनु भएको?
हेर्दैन।
अनि तपाईँको श्रीमान चाहिँ? तपाईँको श्रीमान चाहिँ
श्रीमान त 45, 46, 47 सालमा खस्यो।
खस्नु भएको?
म चाहिँ 50 सालमा आएको, छोरा बुहारी कराउँछ कि छोरा मेरो पालि हिँडे छोरा, हिँडे छोरा।
ए, कतिजना छोरा कतिजना छोरी? कतिजना छोरा कतिजना छोरी?
छोरा दुईवटा छोरी दुईवटा छ।
ए, अनि तपाईँलाई यहाँ कहिले भेट्न आउनुहुन्न है?
आउनु अस्ति आएको नाति पढाउने बिहामा आएछ, कान्छा छोरा बुढो बुढो भएको छ कि, छोरी पनि 70 वर्ष छ एउटा चाहिँ।
ए हजुर।
अनि 90 सालमा जन्मिएको छोरी चाहिँ मऱ्यो अस्ति मङ्सिरमा, 11 छोरी जन्मायो कि, अनि त्यो 11 छोरी त्यहाँदेखि 3 भाइ छोरा यसो खुम्रे बुढी भएर मऱ्यो।
ए हजुर।
म चाहिँ छोरा जन्माइ बाँचिरहेको छु
ए, यसरी बस्नु भएको कति वर्ष भयो यहाँनिर?
यहाँ 3 वर्ष पनि।
हजुर, 3 वर्ष भइसक्यो। अनि पानी पर्दा कहाँ बस्नुहुन्छ?
होइन मि बस्नु यो छाता ल्याएछ नि,
यहीँ बस्नुहुन्छ?
होइन कोठा छ नि 4000को, कहाँ राति कसै पर्ने यहाँ, खाना पऱ्यो।
ए,
अनि कान्छ पहिला पास हुनु पऱ्यो, जागिरी करोडपति अरबपति धनी भएर भन्नु ल, भोकन्त गरी पढ्नु है, नभए त पलसी भएर खानुपर्छ, नभए तेरो लागि बाबाले पढाएको होसको दबाई गरे। देशैबाट देशी आयो जुत्तामाथि म त जन्मपछि मर्नुपर्छ अझ पनि कसै नमर्छ खानु पऱ्यो, मरेपछि के खान्छ। अनि त्यसरी के हुन्छ भने
अनि कोठा चाहिँ कहाँ छ आमा तपाईँको?
कोठा
कोठा
पनि पुलिसै पुर्याउँछ, पुलिसले टाढो छ कोठा कि पुर्याइदियो हुन्छ, यहाँ त्यहाँ राखेको 5जना पुग्छ, अनि पुर्याइदियो काले पनि पुर्याइदिन्छ।
पुलिस? हजुर, पुर्याइदिन्छ। अनि बिहान चाहिँ कति बजे आउनुहुन्छ?
होइन बिहान त आफै आउँछ बिचरा।
ए, कति बजे आउनुहुन्छ बिहान?
बिहान त 12 बजी आउँछु नि, सुतिरहन्छु।
ए, अनि
न मलाई छोरा भन्नु न छोरी भन्नु हो कि, अनि सुतिरहन्छु।
हजुर।
अनि हाम्रो अब के भन्छ नि, हाम्रो जो ए नानी तिमी त पहेँली पातली दन्तैमा राम्रो बिरी, जोबानाको सम्भारा गरेर आउँदा जोबाना।
हजुर,
अब म बुढी भएँ, अब फर्केर म तरुनी हुन्छु त।
त्यही त।
अनि म आउँदा सुतिरहन्छु।
तर
अनि
तपाईँ त कति राम्रो गीत गाउनुहुन्छ आमा, फेरि गाइदिनुहोस् न हाम्रो लागि।
हो त अनि भिरमा फुलो लाली गुराँस, कसले देख्छ मनको उरा ठारे, देशैबाट देशी आयो जुत्तामाथि मोचा, जन्मेपछि मर्नुपर्छ अझ मरेको छ हो कि।
हजुर हजुर, आफैले बनाउनु भएको हो?
अनि गीत होइन, म चौरी बसमा थिएँ, चौरी बसमा गीत गाउँथेँ नि त मजाले।
हजुर हजुर। ए,
अनि त्यसरी कहाँ भन, म यहाँ आएको त 30 वर्ष, अनि 90 साल अझै 50 सालमा आएको कहाँ यहाँ काठमाडौँ हेर्नु।
काठमाडौँ पो 50 सालमा आउनुभयो त।
अनि
अनि यहाँ आएको त ममदानमा आएको त कहाँ भयो त?
यहाँ बसेर त 3 वर्ष पनि हातले राखेको।
यहाँ आएको त
काठमाडौँ आएको धेरै भयो।
अनि अरू अरू ठाउँ कहाँ कहाँ घुम्नु भएको छ?
अनि नि
कहाँ कहाँ घुम्नु भएको छ?
अचार अनि नि
थुप्रै ठाउँ घुम्नु भएको छ नि होइन?
भयो त नि
कहाँ कहाँ घुम्नुभयो?
अचारै खाई बिचारै पाई ढुङ्ग्रेमा तामैको लासा र झेनको सुनैको गोम्बा दोर्जे लामैको अरे के नि दोर्जे लामा खस्यो डल्लामा बस्यो।
हजुर।
एक महिना बस्यो लासामा म।
ए तपाईँ?
हामी 15जना गएको। मसँग त्यहाँ म त्यहाँ ऊ भोटेको नजाने के टिपेको नजाने। अनि ठाउँ त्यो बर्डरमा चोबो लाग्यो लाटा माम भन्यो के भने म बाटोबाट कुरा गरेँ, बादमा सबै छोरी मन परायो।
हजुर
अनि त्यहाँबाट गीत गाएँ, गीत गाएँ, मामले गीत गाएँ।
हजुर।
मेरो त अरूलाई त्यति पनि दिएँ, मेरो त 1 लाख पैसा भएछ। ए
1 लाख? हजुर।
सबै दियो नि मलाई कुरा बात मान्यौँ।
आम्मा,
अनि त्यस्तो भयो र सबै म हेर्दा बुढी भएँ नराम्रो छु, सबै कुरा मनपर्छ क्या।
सबैले माया गर्नुभयो है?
त्यो अनि आएँ, एक महिनामा आएँ। त्यहाँदेखि आएर फेरि डल्ला ऊ दोर्जेचेन गएँ। दोर्जेचेन गएपछि अनि त्यहाँ दोर्जे अनि उहाँ के भन्छ छोपामा जानु मन लाग्यो।
ए हजुर
अनि दोर्जेचेनमा डल्लामा गोमा बास बसेँ गरेँ नि।
हजुर
डल्लामा त लाम पुलिसले मलाई भन्न मलाई बोलाएको छ भने मैले अनि बोलायो।
हजुर
डोमा पछि आयो डल्लामा उठाएसम्म ल भित्र भित्र लगो।
हजुर।
गोम्बा बसेँ झन्डै भाँच्यो नि यति गर्दा अग्लो अग्लो।
ए अँ अँ
अनि बसेँ कि बस्ने बात मान्यौँ। अनि गुरुले भन्छ अनि तिमी त अघि त भगवान्को छोरी रहेछौ, मेरो गोम्बामा आयौ र अनि के त मेरो गोम्बामा आयो, कोही आउँदैन आज म, तिमी त भगवान् जस्तो छौ भने टाप्सी गरेर त म छोराएर आशीर्वाद धेरै धेरै दियो।
हजुर हजुर हजुर।
अनि कस्तो गुरु म पनि सोध्नुपर्छ तपाईँले भने नि डल्ला।
अँ
अनि कति छ लामा भने मेरो 8000 लामा अरे, 8000 आउने अरे डल्लामा गोमा। अनि कति 24जना त ऊ पाले सिपाही, त्यहाँ 5जना भात पाउने अरे, 500 500जना भात पाउने अरे डल्लामा गोमा।
अँ अँ 24 जना। अँ अँ हजुर
अनि भोलि साह्रै मन परायो मलाई नि। अनि त्यहाँबाट मम्मी भनेपछि हात समय अनि टाप्सी गरेर धुप लाएर गरेर अनि 120 वर्ष बाँच्नु भन्यो मलाई पनि त्यसलाई आशीर्वाद दियो।
हजुर हजुर
अनि धेरै धेरै धन कमाऊ अनि तिमी त बाट आछौ भन्यो। उता जाँदाखेरि अनि गाडी उसै रिजर्भ गरेर पठाइदियो उसै गाडीमा नि।
हजुर।
यो मामलाई अनिलाई छोपाई पुर्याइदियो, छोपाई गएँ।
अँ
त्यहाँदेखि अनि जाने 5000 पैसा दियो डल्लामाले उता डुल्नुले भने।
हजुर। अँ
अनि डुल्नु भनेर गएँ। त्यहाँ अनि कस्तो गरी आउनु उता आउनु यति दिने मलाई, त्यो त पनि मान्छे यता हातगोडा भएको मान्छे।
हजुर।
लौ ल गुरु लौ ल ल हुन्छ भने मैले नि। अनि म हिमालय हिमालय उनीहरू उनीहरू इन्डियाको लामा ऊ के अरे इन्डियाको राजाको द्वार घुमेँ क्या।
अँ
अनि अब गएँ मात्रै भने के गर्नु है।
हजुर
अनि के भने ल लाउरे अघि यहाँ गाडी थिएन अरे यहाँ गाउँ ठाउँमा नि यो ठाउँमा।
हजुर।
अनि मणिपुरे भाउजूले जोगी भने खुट्टा मोलो हरेका पैसा गरेर मुनिरहेको सब टाप्लो लगाएर अरे। अनि थोरै झोला र वर्षानी मात्रै अरे मणिपुरे भाउजूले जोगी बनायो भन्दै घरमा आउँथे।
अँ
अनि घरमा आयो केही पैसा छैन हो कि। अनि लाउरेको पहिरना थोत्ते झोला थोत्ते सम्पत्ति अनि त्यस्तो थियो अरे। अघि त हावाजहाज बन्यो, हरेक गर्नु, गाडीसम्म आयो हो कि राम्रो छ।
हजुर।
त्यो त आफू जोगिनु पर्छ, त्यो चाहिँ एक्लै घुमेँ। अनि त्यहाँदेखि अनि गएँ उहाँ, अनि माथि हिमालय हिमालय घुमेँ डुलेँ उहाँले। अनि त्यो नि
अनि हिँड्दाखेरि खुट्टा दुखेन तपाईँलाई त्यस्तो हिँड्नु?
त्यो त्यो होइन, त्यो राजाको छोरी नि, राजा छोरी गुरुयाम्छाको श्रीमती अरे, ठुलो ठुलो छ जेठी चाहिँ त्यहाँ 3 4 बहिनी चाहिँ त्यसै छ।
हजुर। हजुर।
त्यहाँदेखि गुरुयाम्छा छोरी अरे। त्यहाँदेखि अनि त्यो गुरुयाम्छा छोरी त्यो छोपै बस्ने गुरुयाम्छा नि, उसको श्रीमती अरे कि सबैले बिहा गर्नु भन्दा भन राजा कहाँ आयो अरे, अनि बिहा गर्नु मान्दैन अरे।
हजुर। अँ। अँ।
अनि बहिनी त टाढाको त बिहा गर्छ।
हजुर।
त्यहाँदेखि मान्छे यसो विचार गर्दा त्यो गुरुयामा छ नि ओह्रालो छ, ओह्रालोभित्र पाइलो पनि छ, पाइलो पनि छ, गुफा बस्यो 12 वर्ष ओह्रालोभित्र गुफा बस्यो गुरुयामा चाहिँ।
हजुर। ए अँ। अँ।
त्यहाँदेखि 12 वर्ष अनि त्यहाँ यतापट्टि ठुलो टुँडिखेल जस्तो रहेछ त्यो टार नि मैदान। अनि त्यहाँ के गर्छ भनेदेखि अनि त्यहाँ त्यो गुरुयामा चाहिँ छेउमा सानो डेरा बनाएर बसेछ, माग्दै बसेछ, मैसो माग्दै बसेछ यस्तै।
अँ।
अनि त्यहाँबाट त्यो महादेवले नि मान्छे दिएछ गोठालाई कति त्यो गुरु त्यो जोगीसम्म, जोगीको रूप भएर फेरि त्यो जोगीसम्म त्यो छ त गौराम पल्टी मारेर घोडा जोतेर अँगालो मारेर बस पो लागेछ।
अँ।
अनि अँगालो मारेर बसेर चाहिँ भन्दै पऱ्यो, हट्टे दुनियाँभरिको राजा आएर माग्दा नमाग्ने, जोगीसँग जाने यो साह्रो बिग्रियो भने त्यहाँ अनि 25 हात गहिरो खाल्टी खनेछ, सबै खन्नु लाग्यो नि।
हजुर।
अन्त महादेव त्यो खानेकुरो त्यहीँ बस्ने हग्ने पनि सबै बत्ती सब त्यहाँ राख्यो 25 हात गहिरो खाल्टीभित्र।
अँ। अँ।
त्यहाँदेखि अनि के गर्छ भने नि, त्यहाँदेखि अनि त्यहाँबाट अनि 25 वर्ष उमेर थियो अरे।
अँ। हजुर।
ए छोरी, त्यो खाल्टा, ए छोरी तँ दुनियाँभरि राजा पाउन्न, बिहानै फुर्सा सब बिग्रिन्छ त, यहाँ 25 वर्ष उमेर तेरो, यहाँ 25 वर्ष भनौँ, 50 वर्ष उमेरमा चाहिँ तेरो जो भन्दा त्यहाँ छोडिदिनु, अब 50 म त 50 वर्षमा निकाल्ने भने हुन्छ।
अँ।
अनि चुप लाग्यो। अनि त्यहाँदेखि सब काम ठुलो होला आयो त्यो यो फुसाइ नडराइ भन्यो। अनि त्यसलाई 60 टिन तेल अरे, मरु तेल दाउरा अरे 50-60 भारी अरे।
हजुर। अँ। अँ।
अनि त्यो वरिपरि थुपारेर मजाले घोप्ट्याएर डढाइदिएछ त्यो जोगी भन्ने नि गुरुए मान्छेले डढाएपछि अनि के गर्छ भनेदेखि त्यो राजाको अनुहार पऱ्यो, आँखा पऱ्यो, कौसीबाट माथि नि त्यो छोपानी डढाएपछि हेर पुल 9 दिनमा पुलुलु धुवाँ आइरहेको अरे।
अँ। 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 अँ।
ए जा जा त्यो फुसालाई फुसा डढाएर अझै धुवामा आउँदैछ, हेर्नुमा पुलिसै पर्छ।
अँ।
ए कमला फुलमा ड्याममा यसै बस्यो, पल्टी मारेर बस्यो गुरुए मान्छे हो कि बस्यो।
अँ।
सातवटा केटीहरू पनि कमला फुल घुमिरहेको अरे।
अँ।
अचम्म लागेर आश्चर्य लागेर त्यहीँ कुद्दै आएछ।
अँ।
त्यहाँ रातभरिको भोलिपल्ट गएछ त्यो राजा पनि, पुलिसहरू सबै गयो, दुनियाँ सबै गयो नि।
अँ। अँ।
अनि गएर हेर्छ, हेरेपछि के भन्छ भने, लो परमेश्वरी भगवान् तिमी रहेछौ, परमेश्वरी भगवान् तिमी रहेछौ, देउता रहेछौ, मैले डराएँ, मेरो राजपाट जग्गा जमिन धन सबै घर जग्गा सबै तिमीलाई छोड्छु, म बिदा, तेरो राजपाट तेरो धन सम्पत्ति चाहिएन मलाई, महादेवी ल्याइदियो भने।
अँ। अँ।
अनि पुलिस पठाएर आउँदैन, आमा पठाएर आउँदैन, फेरि त्यही राजा गएर छोरी ल्याएर आएको।
अँ।
यहाँ गोम्बामा छ नि भोट उँभो माथि के टिबेटको ठुलो राति ए दिन बिहान चाहिँ भर्खर हुने, बेलुका बुढो हुने, उहाँको छोरी बिहा गरेको उसले गुरुएम चाहिँ छ यहाँ छ नि, यहाँ गोम्बा आउँदै एकपट्टि एकपट्टि एक मात्रै लाग्यो।
हजुर। हजुर। ए अँ। ए यहाँ नि छ? हजुर। ए
अनि अन्त पछि ल्याएको त्यो बेगरको राजा छोरी त्यहाँदेखि अनि ल्याइदियो अरे, त्यहाँ ल्याइदियो अरे। अनि कता गयो के भयो त्यस्तो त्यस्तो अरे। अनि गएँ पाएँ खाएँ भनेर मात्रै हुन्छ, सोध्नु पऱ्यो कहाँबाट यस्तो भयो के भने सोध्नुपर्छ थाहा हुन्छ।
अँ।
अनि नि त्यो माथि के अरे हरियो टोपी लगाएर आउँछ के पो त्यो हिमालय हिमाताल भन्छ नि माथि उँभोतिर को। अनि यतो त्यो छेलगाडी हुन्छ नि यसो लाउने त्यो ठुलो हो, त्यसमा लिएर त्यो गुरुले पनि चाहिँ मुनि गुफा बसेको त्यो माथि पट्टकिन फेरि ठुलो तप्ले ढुङ्गा टाढो रहेछ मैदान छ।
हजुर।
त्यो मरेको मान्छे लिएर काठ चोक्रो चोक्रो बनाएर त्यहाँ लिएर घोप्ट्याइदिँदैछ।
हजुर।
पोल्नुमा दाउरा छैन केही छैन।
अँ।
अनि त्यहाँ चाहिँ त्यो पोखरी गुरुले पनि भएको ठाउँमा चाहिँ रुख रहेछ, त्यहाँ गिद्दा बस्दो रहेछ।
अँ।
त्यहाँदेखि त्यो काठले चोक्रो लडाइँ क्या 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 गरेर लडाइँ गरे मासु मान्छे खाँदो रहेछ।
अँ
त्यो पापीमा चाहिँ यसो हेरेर छोड्दो खाँदो रहेछ पापीको चाहिँ।
अँ
त्यस्तो है, गएको ठाउँको के हो कहाँ हो को हो भनेर सोधपुछ गर्नुपर्छ अरे, पो थाहा हुन्छ हो कि।
अँ अन्त अनि आमा कतिवटा ठाउँहरू घुम्नुभयो तपाईँ? कति ठाउँहरू घुम्नुभयो? थुप्रै घुम्नु भएको छ।
पहिला नि म नि त्यहाँ त पर्व ऊ
अँ तपाईँ मुक्तिनाथ पनि जानुभयो होइन? मुक्तिनाथ।
अनि दोजेदेखि त बुद्ध गए त नि।
अँ ए अँ ए अँ
अस्ति मङ्सिरमा गएँ, 8 बजी गएँ, 8 बजी। त्यहाँदेखि नि घरबाट आएँ कि छोरा बुहारीदेखि अब त्यस्तो अलिक छोरा बुहारी अलिक मलाई रिसाउने नि।
हजुर।
अनि ए हो, म त छोरा बुहारी राम्रो पाल्छ, म त छोरा बुहारी नाता नानी राम्रो पाल्छ, म त रिसाउनु बाध्य पर्छ भने मेरो पालो 3 लाखमा मेरो जग्गा ड्याम्मै बेचेँ।
अँ तपाईँको जग्गा?
मेरो जग्गा नि कति 70 रोपनी थियो मेरो जिउनु भाग। अनि त्यहाँबाट नि 5-5 थियो धानको बिउ पर्ने थियो, खेतबारी ड्याम्मै बेचेँ।
अँ
र त्यहाँबाट छोराबुहारी कराची बस्नुभयो त, छोराबुहारी कराउने आमालाई हो त, बुढा मरिगयो।
हजुर
अन्त त्यहाँ त साँढे भएर कराउँछ नि।
हजुर।
त्यहाँदेखि अनि मेरो पालो 3 लाखमा बेचेर भरतपुरमा गएर बेचेँ।
अँ
त्यहाँदेखि अनि 3 लाख पैसा पोका पारेँ हो कि। त्यहाँदेखि बा धेरै बाँच्छु भने फेरि गाविस गएर वृद्ध भत्ता सारे सारे भरतपुर गएर ऊ सैन गर्लाई कहाँ कहाँ म काठमाडौँमा थाप्छु भनेर उहाँ सही गरिदिएको हो कि।
अँ अँ
त्यहाँदेखि अनि 3 लाख पैसा वृद्ध भत्ता साह्रो उता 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 पश्चिम गएँ।
हजुर।
पश्चिममा उता उता गरेर यता धरानतिर आउँ भने चोरले मारे पनि मलाई हो कि।
अँ
अब केही छैन, म एउटा बुढी।
हजुर
त्यहाँदेखि अनि मारे पऱ्यो भने त्यहाँदेखि अनि के त उता पुखतार उता उता गएँ, उतै उतै। अनि घोरेटार पुगेँ, घोरेटार अनि चतरा ओर्लेँ, चतरा अनि ओर्लेर त्यहाँदेखि अनि धरानमा आएँ।
हजुर। अँ
त्यहाँदेखि अनि काठमाडौँ सडक्क आएँ, थपक्क बसेँ। कोठा 4000 कोठा नि तिर्नु पऱ्यो।
4000 तिर्नुहुन्छ? अनि दिनमा कति उठाउनुहुन्छ पैसा? दिनमा कति जम्मा हुन्छ पैसा?
यहाँ दिनु पऱ्यो र त त्यो चिनिया लामा हो नि त, चिनियालाई तिर्नु पर्दैन।
हजुर। ए होइन, कोठा भाडा तिर्ने पैसा चाहिँ कसरी जम्मा गर्नुहुन्छ?
त्यहाँदेखि अनि नि त्यहाँदेखि अनि
कति जम्मा गर्नुहुन्छ यहाँनिर पैसा? एक दिनमा कति पैसा जम्मा?
पैसा कहाँ पैसा जम्मा गर्नु, जम्मा गर्दैन, मान्छे दिन्छु बाँड्छु, आफूलाई खानु राख्छु भइहाल्यो न।
अनि कोठा भाडा चाहिँ कसरी तिर्नुहुन्छ?
अनि कोठाबाल तिर्छु। अनि नबानी खाने त यो अर्का रिस डाही गर्ने लामाले भनेको ऊ सर्पको जुनी हुन्छ अरे, अर्का रिस डाही नगर्नु, कुरा नगर्नु अर्काको सर्प हुन्छ अरे।
हजुर हजुर हजुर
अनि बाँडी चुडी खाने, नबाँड्ने आफू मात्रै खाने नि, आफू मात्रै खाने अर्का नदिने, त्यो चाहिँ पशुलोकमा जान्छ अरे।
हजुर
अनि एउटा पैसा नबोक्ने नि, एउटा पैसा नबोक्ने चाहिँ के हुन्छ अरे भनेदेखि प्रेत प्रेत भन्ने भूतको छोरछोरी हुन्छ अरे।
हजुर हजुर
अनि त्यहाँबाट लुगा नलाइ सुत्ने नाङ्गै भूतले लुगा लाउँदैन अरे, अनि भूतको छोरछोरी हुन्छ अरे।
हजुर हजुर हजुर।
लुगा लाएर सुत्ने रात सुत्छ नि, एउटा पैसा बोकिरहे, म त बोक्छु,
तपाईँ लुगा लगाएर सुत्नुहुन्छ होइन?
लुगा लाएर सुत्छु, यो लाएर सुत्छु बेस्ट।
आमा। अनि यहाँ बस्दा लड्नुहुन्न आमा?
कहाँ
यहाँनिर लड्नुहुन्न नि?
होइन, कहाँ लड्छु र यता डह्रो खर चौरी घिउ खा मान्छे
लडिँदैन। आम्मामा। कति वर्ष गोठ बस्नुभयो?
चौरी हो नि।
अँ गोठमा कति वर्ष बस्नुभयो?
पैसा सकिहाल्यो, दान दक्षिणा गरेर डुलेँ, अनि कहाँ कहाँ डुलेँ। अनि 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 नि हाम्रो गाउँको छेती बाहुन भन्थ्यो कि मुक्तिनाथ त साह्रै राम्रो ठाउँ छ, मुक्तिनाथ भनेको भगवान् ठुलो भगवान् छ भन्थ्यो कि।
हजुर हजुर
मेरो आएँ कि अनि मेरो पालि गएँ मुक्तिनाथ।
हजुर।
अनि गएँ जेठको दिनमा रानी कस्तो बुद्धि, खोला नाला रहेछ, खोलै मात्रै खोलै मात्रै खोलै मात्रै।
अँ अनि हिँड्न सक्नुभयो? हिँड्नु सक्नुभयो?
हिँड्ने त्यति कहाँ भर्खर चाहिँ हिँडेँ नि।
ए बिचरा।
अनि गाडी थिएन। अनि 50 सालमा हौ, आएकै सालको मङ्सिरमा आएँ, जेठमा गएँ मुक्तिनाथ गएर।
आम्मा। अँ
अनि पानी खोला अनि त्यो खच्चरबाट नि तार्नु लाएँ।
हजुर
कोही 8 आना दिन्छु, कोहीलाई 8 आना त्यसको 50 दिन्छु, कोहीलाई 100 दिन्छु, तार्दै गएँ मुक्तिनाथ पुगेँ।
हजुर
अनि भरे त्यहाँ पुगेँ। त्यहाँदेखि अनि 22 दिनबाट त्यो बाटो नदिने, कहिले उता कहिले त्यो खच्चर भने खच्चर हिँडेको बाटो अब म चाहिँ कहाँ खच्चर थुप्रो त्यो हिँड्ने, त्यो खच्चरमा खानेकुरो बोक्ने, मुक्तिनाथ अन्न हुँदैन नि।
हजुर।
मुक्तिनाथ अरे, मुक्तिनाथ
अँ अनि केही नखाइ पुग्नुभयो?
होइन, म त बोकेको छु खानेकुरो,
ए बोक्नु भएको थियो? के बोक्नु भएको थियो?
होइन, दुई बदल रक्सी यत्रो ठुलो बदल भोलि भोलि बोक्छु क्या, ठुलो रक्सी खान्छ बिहान बेलुका।
रक्सी बोक्नु भएको थियो? ए अनि खाना चाहिँ के खानुहुन्छ?
होइन, सधैँ खान्छ। बिहान उठेर बिहान 4 बजी 3 बजी 4-5 बजी उठ्छु, रक्सी खाएर फेरि सुत्छु। अनि सुतेँ।
यो पैसाले रक्सी खानुहुन्छ आमा? यो पैसा उठाएर रक्सी खानुहुन्छ?
महिनामा 10,000 खान्छु।
ए
500 बजे के यत्रो ठुलो पनि हुन्छ नि, ऊ कोकको फेन्टाको।
अँ अँ
अनि 500 बदल महिनामा 10,000 रक्सी खान्छु। त्यहाँ अनि अघि बिहानै राति नै उठ्ने आउँदै अनि उठेर अनि हातमुख धोयो, अनि पूजा गऱ्यो, बत्ती बाल्यो, घन्टा बजायो, भगवान्लाई पुकारेर गऱ्यो।
आम्मामामा,
त्यहाँनिर
रक्सी खाएर बत्ती बाल्नुहुन्छ? पूजा गरेर रक्सी खानुहुन्छ कि रक्सी खाएर पूजा गर्नुहुन्छ?
पूजा सबै खाएर पूजा गर्नुहुन्छ नि। गुरु पूजा गर्छु, बुद्ध भगवान् पूजा गर्छु, महादेव यो सब पूजा गर्छु। थुप्रो सानो यतो दरा छ नि, दरा माथि राखेको छु, पूजा गर्छु।
अँ
पूजा गरेर अनि त्यहाँनिर मिरमिर उज्यालो हुन्छ।
हजुर।
त्यहाँनिर अनि पूजा गरिसकेर अनि रक्सी खान्छु अत्तारसँग,
भात चाहिँ कतिको खानुहुन्छ?
भात त अलिकति खान्छु। अनि त्यहाँबाट रक्सी खान्छु एक मग, त्यहाँ चिया खान्छु एक मग, त्यहाँदेखि अनि फेरि सुत्छु।
अँ अँ
आनन्द निन्द्रा आयो नि रक्सी खाएको कि।
अँ
अनि डम्म निद्रा अनि फेरि 10 बजी उठ्छु, अनि खोले पकाउँछु, 3 मुठी खोले पकाउँछु।
अँ
अनि अहिले बिहान ए खान्छु, बेलुका खान्छु, बिहान खान्छु, 4 दिनलाई पुग्छ खोले, 3 मुठी खोले।
आम्मामा
यति अलिअलि खान्छु।
रक्सी धेरै खानुहुन्छ है खोले भन्दा?
होइन, त्यही बिहान एक मग, बेलुका एक मग। यहाँबाट पुरी जान्छ कि, पुर्याउनु मन जान्छ, पुरी जान्छ, ए रक्सी त काले भन्छ। अनि जाने रक्सी खान्छु, अनि रक्सी खाएर पूजा गर्छु, अनि बत्ती बाल्छु ओर्छु, त्यहाँदेखि खोले खान्छु। त्यो पकाइरहेको छ नि त, त्यो खान्छु, अलिकति खान्छु।
अँ ल ल आमा, धन्यवाद है, मिठो कुराकानी गरिदिनु भयो।
अनि नि अनि त्यहाँबाट त्यसरी त्यो त्यहाँदेखि अनि मुक्तिनाथ घुमेर उहाँकोले भनौँ यस्तो जेठको दिन आउनु भनौँ, उहाँको ऊ के अरे लमी लामाहरूले जेठको दिन आउनु, अब यो 16 सातको पूर्णेकै दिन आउनु है भन्यो। त्यहाँ 3 खेप गएँ मुक्तिनाथ। ए धारा कति 108 धारा धर फेरि घर बनाउनु भन्यो क्या, ढुङ्गाको घर, ढुङ्गाको घर बनाएँ, बाटो बनाएँ, चौतारा फलाइचा बनाएँ नि मजाले।
अँ अँ
माथि गएर त्यो गोमती माथि त्यो भगवान् माथि भएको चाहिँ ठुलो भगवान् छ त्यो भिरमा ठुलो हिमालकै देवताहरू बनिएको।
हजुर हजुर।
अनि त्यसको मुनि यत्रो ठुलो ठुलो भक्कै सम्म पुर्यो, पानी उम्लेर यति अग्लो उम्लेको छ यति। अनि त्यहाँबाट त्यो ढ्याम्मै लग्यो पानी, त्यहाँ सबै सबै त्यो उसमा लिएको 108 धारामा लिएको सबै सबै। अनि ढुङ्गामा आगो बल्छ, ढुङ्गामा माटो बल्छ, ढुङ्गामा आगो बल्छ, पानीमा आगो बल्छ।
अँ
अनि त्यहाँबाट त्यहाँ सबै ऊ गरेर सब पुर्याएर पानी नव नव मान्छे बगाउनु पऱ्यो नि त। अनि त्यसरी अनि बासमा सबैले मन परायो, उहाँ पनि अनिहरूले मन परायो। अनि कति अब ढिँडोबाट खै खै त्यो मिठो ढिँडो नि कति मलाई खै खै दिउरे ओह्राले मलाई दियो, खाएँ मैले।
अँ अँ
हिँडेको 2 दिन बसेँ पहिला खेप जाँदा। त्यहाँदेखि अनि मिठो पारेर खोलेँ, खोलेँ होइन ढिँडो। अनि कुन तिउन चाहिँ कुन के गरेँ, गोयाङ भन्छ के आएको चोप्दै खाएँ। अनि सबै राम्रो राम्रो फेरि पनि आऊ है अनि फेरि ल ल भने। अनि आउनुपल्ट गएँ, प्रायः 3 खेप गएँ अनि मुक्तिनाथ।
ए 3 खेप।
त्यहाँदेखि माथि नि म जानु सक्दैन अरे, 108 पोखरी छ अरे कि माथि डाँडा माथि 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 अग्लो भिरको उतापट्टि त्यो ठुलो भगवान् भिरदेखि उता पल्लोपट्टि।
अँ हजुर
अनि 108 पोखरी छ अरे, दुध कुण्डा, रक्ता कुण्डा, घिउ कुण्डा, के पाप कुण्डा छ अरे। अनि ड्याम्म हिउँले माथि हिँड्दा पनि हुन्छ अरे भाइ।
हजुर
अनि त्यहाँबाट त्यो चाहिँ गइनँ, सोधपुछ चाहिँ गरेँ नि त्यो पोखरीको। अनि त्यसो छ भने अनि कालीगण्डकी त्यो 108 पोखरीको एउटै छोरी अरे त्यो नागको, यो बाँध्ने रे, त्यो बाँध्ने रे, लडाइँ गर्ने अरे बाबुआमासँग।
हजुर हजुर।
त्यहाँ जाने बाबा लु जा जा त त्यो छोरी मलाई चाहियो भने निकालेर खेदेछ। अनि त्यही कालीगण्डकी अनि माथि अनि भिर पहरा परिसै बनाउँदै बनाउँदै अनि समुद्र भएर आएको छ। त्यही हो।
ल ल आमा, आजलाई यति नै कुराकानी गरौँ।
कुटी कुटी जुत्ता सिउने पश्चिमको चमारे आउँदै जाँदै गएर बहिनी माया नमारे लु त्यति।
हजुर। हस्, नमस्ते।
राजा हाम्रो साथमा हुनुहुन्थ्यो, 105 वर्षको आमा, र उहाँसँग मिठो कुराकानी सकिसकेको छ। र फेरि पनि यस्तै यस्तै प्रस्तुतिहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।